Good morning guys, day 33मा सबैलाई स्वागत गर्दछौँ। हामी रेडी हुँदैछ र हाम्रो आउटडोर वर्कआउटको लागि हामी रेडी हुँदैछ र अहिले अँध्यारो नै छ है। र गाइज, मन्दिरमा ढोकेर हामी क्रम्फूको काली सडकलाई हेर्दै हामी जाँदैछौँ अटल सेतुतर्फ। अटल सेतुतर्फ पुगेर हामी सूर्य नमस्कार गरेर गाइज हामी आजको आउटडोर वर्कआउटलाई स्टार्ट गर्छौँ। र गाइज, तपाईँलाई फेरि पनि भन्छु म, तपाईँहरूले चाहिँ प्लिज वर्कआउट गर्दाखेरि जहिले पनि वार्मअप, बडी स्ट्रेचहरू चाहिँ गर्नु नबिर्सिनु होला, किनकि त यसले गर्दाखेरि चाहिँ तपाईँको मसल्स एजहरू हुन दिँदैन है। तपाईँले वार्मअप गरेको छ, बडी स्ट्रेचहरू गर्नुभएको छ भने चाहिँ तपाईँको मसल्स एजहरू हुँदैन है। र हामीले त कुनै पनि वर्कआउट गर्नुभन्दा अगाडि हामीले वार्मअप त गर्नै पर्ने हुन्छ है गाइज। र वार्मअपको प्रोसेस हाम्रो चलिरहेको थियो, हाम्रो डे 33मा नि पुगिरहेछौँ गाइज। र there is a few day left. अब हाम्रो यो जुन चाहिँ हाम्रो 8 विक च्यालेन्ज छ र यो कम्प्लिट हुनलाई गाइज, र म तपाईँलाई क्लियर गर्न चाहन्छु कि this is the 8 week challenge, not 8 week hard है। र यो 8 विक च्यालेन्ज सकेपछि हामीले नि अरू पनि केही प्लान गरेको छौँ गाइज, र let's see त्यो पनि राम्रै हुन्छ होला। र त्यो चाहिँ तपाईँहरूलाई म यो 8 विक च्यालेन्ज सकेर नै हामी अनाउन्स गर्नेछौँ है गाइज। र हाम्रो यो जुन चाहिँ वर्कआउट छ गाइज, वर्कआउट पनि अलमोस्ट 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 सक्न आँटेको छ। पुसअप गरेर हामी यसलाई एन्ड गरेर हामी जान्छौँ रनिङतर्फ। रनिङ गरिसकेर चाहिँ गाइज हामी जान्छौँ स्टेयर स्टेप्स एन्ड फ्रग जम्पको लागि। र stair steps and frog jump गरिसकेर चाहिँ हामी गर्छौँ चिया पिउँछौँ। चिया पिएपछि हामी इन्डोर वर्कआउट जान्छौँ। बट आज पाहुना आएकोले गर्दाखेरि चाहिँ हामी टेरेसमा गएर च्यादर ओछाएर, च्यादर होइन यो झालन ओछाएर चाहिँ हामी यसलाई स्टार्ट गऱ्यौँ गाइज। र वेदर एकदम दामी छ एज you can C है। र वेदर तपाईँको एकदम राम्रो भएकोले गर्दाखेरि हामी यो चिजलाई चाहिँ मजाले गरेर हामी यो चिजलाई पनि हामी अलमोस्ट एन्डमा आएको छौँ गाइज। र हामी तपाईँहरूलाई पहिलादेखि नै भनिरहेको छौँ, हामी हरेक चिज चाहिँ सेम चिज फलो गर्ने गर्छौँ, सो that कि त्यो चिजको डिसिप्लिन हाम्रो बडीमा बसोस् है गाइज। र अलमोस्ट हाम्रो वर्कआउट सकेर यहाँ पनि हामी पुसअप गरेर यसलाई एन्ड गर्छौँ र त्यसको बादमा हल्का बडी देखाएर फोटो सेसन्स गरेर चाहिँ हामी ब्रेकफास्ट गर्छौँ। ब्रेकफास्ट गरेर हामी गर्छौँ यसलाई end.
Hey guys, thank you so much for watching day 33. Dinner गरेर हामी गर्छौँ यसलाई क्लोज। भेटौँ डे 34मा।